हरिॐ जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। श्रद्धालु भक्तवृन्द, आजको यस अध्यायमा वास्तवमा दशैं हामी मनाउँछौँ, जसलाई विजयादशमी पनि भनिन्छ, दशहरा पनि भनिन्छ, विभिन्न नामले पुकार गरिन्छ। यो नवरात्र पछाडिको जुन विजयादशमी अत्यन्त पावन पनि रहेको छ। विभिन्न धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले विभिन्न तरिकाले यसको महत्त्व रहेको छ। वास्तवमा भन्नुपर्दा यो विजयादशमी अर्थात् नवरात्री पछाडिको जुन यो समय छ, नवरात्रिको समय छ, यो तान्त्रिक हिसाबले, वैदिक हिसाबले, सामाजिक, सांस्कृतिक, नैतिक र वैज्ञानिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण रहेको जगत जाहेर नै रहेको छ। र आज हामीले विशेषतः यो नवरात्रमा नवरात्रको उपासना पश्चात विजयादशमीको अवसरमा र विजयादशमीको दिनदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म विशेषतः हामीले रातो टिका र सेतो टिका विशेष गरेर लगाउने चलन छ। प्राय रातो टिका र केही हाम्रा मङ्गोलियन समुदायहरूले सेतो टिका पनि लगाउनुहुन्छ। र यो टिकाको महत्त्व के छ, यसको महत्त्वको बारेमा हामी वर्णन गर्न गइरहेका छौँ। हामीलाई ध्यान दिएर श्रवण गर्नुहोला र जीवनमा सद्विचारलाई, सत्कर्मलाई लागू गर्नुहोला। र केही कथम कदाचित हामीबाट गल्ती भएको भए कमेन्ट बक्समा कमेन्ट पनि लेख्नुहोला। हामीलाई हाम्रो युट्युब च्यानल धार्मिक टिभी नेपाल चतुर्व्यूह, फेसबुक पेज चतुर्व्यूह नारायणहिटी फाउन्डेसन र हाम्रो टिकटक पनि रहेको छ चतुर्व्यूह फाउन्डेसन। हामीले बारम्बार सेयर गर्दै आइरहेका छौँ। हामीलाई अझ धेरै माया प्रेम सद्भाव दिनुहोला। सबैको जय होस्। ओम। आयुर्द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने। सूर्यो शान्तवने बलं हलधरे सत्यं च कुन्ती सुते ज्ञानं मे विदुरे भवतु भवतां कीर्तेश्च नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यो पुरुषलाई र नारीलाई लगाइदिने मन्त्रका प्रकार पनि रहेका छन्। जे जे नामले पुकार गरे पनि हामीले सद्विचार आओस्, सद्बुद्धि आओस्, शक्ति प्राप्ति होस् र मिस्टर र मिसेस मात्र नभएर मास्टरपिस अर्थात् महामानव बन्ने चेतना प्राप्त होस् भनेर परम्परादेखि सदियौँदेखि यो चाडपर्वमा टीका लगाइने परम्परा रहेको छ। र यो टीकाको विभिन्न आयाममध्ये यसको धार्मिक शास्त्रीय महत्त्व के रहेको छ त्यो वर्णन गर्न गइरहेको छु। जसरी माता सीतालाई रावणले अपहरण गरे पछाडि भगवान श्रीरामले उनी नवदुर्गा जगतजननी जगदम्बा भगवती माताको पुकार गरेर रावणलाई वध गरेको, अर्थात् राम सत्यता, रावण असत्यता, राम सदाचार शौचाचार आफ्नो आचरणमा बस्ने र रावण भनेको चाहिँ व्यभिचारी, अर्थात् आफ्नो सबै कुरा भएर पनि अरूको चिजमा आँखा लगाउने, सम्पत्ति ज्ञान विज्ञानको अहङ्कार भएको रावण सबै कुरा भएर पनि शान्त निर्विकार रहेको भगवान श्रीराम। भगवान श्रीराम अर्थात् पोजिटिभिटी, रावण अर्थात् नेगेटिभिटी। पोजिटिभिटीबाट नेगेटिभिटीमाथि गरिएको आक्रमण र प्राप्त गरेको विजयलाई वास्तवमा यो पर्वको एउटा कहानी कथाको रूपमा लिइन्छ। त्यस्तै 9 दिनसम्म शैलपुत्री, ब्रह्मचारिणी लगायत जुन सिद्धिदात्रीका नामले विभिन्न नामले पुकार गरेर महिषासुर, चण्डमुण्ड, रक्तबीज, शुम्भ निशुम्भ जस्ताको दैत्य गरेसँगै शक्ति प्राप्त गरेको समय भनेर यसलाई मानिन्छ। यसरी शक्ति प्राप्त गरेको, समृद्धि प्राप्त गरेको, असत्यलाई नष्ट गरेको, सत्यमाथि विजय प्राप्त गरेको, सत्यता प्राप्त गरेको विभिन्न प्रसङ्गहरू यहाँ वर्णन गरिएका छन्। र रातो टीका लगाउनुको कारण के त? हामीले रातो टीका किन लगाउँछौँ विजयादशमीको अवसरमा? मान्यजनबाट अथवा भगवानको भगवतीको प्रसादको रूपमा किन मान्छौँ त? अर्थात् रातो भनेको शक्ति, क्रान्ति, रिभोल्युसनको प्रतीक हो। रातो भनेको वीरता, सामर्थ्यको प्रतीक हो। रातो भनेको हामीले कुनै पनि कुरामा नअल्झिकन जीवनमा एकदमै स्ट्रेट फरवार्ड हुनुपर्छ, आफ्नो गन्तव्यमा दत्तचित्त भएर लाग्नुपर्छ भन्ने एउटा क्रान्तिको प्रतीक हो रातो। अर्थात् हामीले जीवनमा कुनै पनि कुराको चिन्ता छ भने त्यो चिन्तारूपी खाल्डोबाट हामीले फट्को मार्नु भनेकै वास्तवमा रातोको प्रतीक हो। हामी कुनै रोगमा छौँ, रोगबाट निर्मूल भएर स्वस्थ हुनु भनेकै त्यो रातो क्रान्तिको प्रतीक हो। हामी कुनै अन्धकारमा छौँ, कुनै सम्पत्ति रूपी अन्धकार, ज्ञान रूपी अन्धकार, विभिन्न सन्तान रूपी अन्धकार, यी जुन आडम्बर रूपी अन्धकारमा छौँ भने त्यसबाट फड्को मारेर वसुधैव कुटुम्बकम, वान नेचर वान फ्यामिली, सिङ्गो ब्रह्माण्ड एउटा परिवार हो, हामी सबैले सबैलाई पर्दा गर्नुपर्छ भन्ने चेतना आउने जुन अवस्था छ त्यो भनेकै रातो अर्थात् क्रान्तिको प्रतीक हो सज्जन। त्यस्तै सेतो, सेतो भनेको प्रेमको प्रतीक हो, सेतो भनेको करुणाको प्रतीक हो, सेतो भनेको शीतलता, समर्पण, डिभोसनको प्रतीक हो। यसलाई symbol of devotion, symbol of affection पनि भन्न सकिन्छ। यस्तै सेतो भनेको सात्विकताको प्रतीक हो। एकदम भगवान भोले बाबा जस्तै सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचारको पर्याय हो सेतो भनेको। अर्थात् हामीले 9 दिनसम्म भगवानका विभिन्न नामले, भगवतीका नामले पुकार गरे पछाडि जुन दशौं दिनमा टीका थाप्दै गर्दा विजय प्राप्त गरिसके पछाडि आउने जुन एक किसिमको उमङ्ग, आउने आनन्द, आउने शान्तिपना, आउने प्रेम भाव भनेकै वास्तवमा सेतो टिकाको प्रतीक हो सज्जन। यसरी रातो टिका र सेतो टिकालाई विभिन्न तरिकाले हामी डिफाइन पनि गर्न सक्छौँ। र योग शास्त्रमा, योग विज्ञानमा टिका यहाँ लगाइन्छ, निधारमा यहाँ यो टिका यहाँ लगाइन्छ, यसको पनि महत्त्व रहेको छ। र यो रातो र सेतो टिकाको बारेमा हामीले बतायौँ। र यो रातो र सेतो टिकाको यसले जुन समाजमा हामीले ठुला बडाबाट लगाउँछौँ र धेरै टाढा टाढाबाट हामी जम्मा पनि हुन्छौँ। हामी सबैजना जम्मा भएर प्रेम बाँड्छौँ, करुणा बाँड्छौँ, अपनत्व साट्छौँ, सबै कुरा बिर्सिदिन्छौँ, भुलिदिन्छौँ। यसले के सिकाउँछ भने ठुला बडाबाट आशीर्वाद लिने, सानालाई आशीर्वाद दिने, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट, सम्मान देऊ र सम्मान ल्याउको जुन परम्परा बुलन्द बनाउँछ यसले। यस्तै युनिटी इन डाइभर्सिटी, विभिन्न भेगका, विभिन्न जात वर्ग धर्म वर्णका व्यक्तिहरू सँगै भएर जुन टीका लगाउने परम्परा छ, यसले चाहिँ अनेकतामा एकता, जुन धेरै रूप रङका धेरै स्थानमा बस्ने भए तापनि एकै स्थानमा बसेर प्रेम करुणा साट्ने जुन चेतना विस्तार गर्ने पर्वको रूपमा यो विजयादशमी बडा दशैंलाई लिन सकिन्छ। त्यस्तै यो विजयादशमी अर्थात् बडा दशैं भनेको यो एउटा कम्युनिजमको ज्वलन्त उदाहरण पनि हो। जुन हामी कम्युनिस्ट भन्छौँ, कार्ल मार्क्स भन्छौँ, लेनिनवाद भन्छौँ, मार्क्सवाद भन्छौँ, अर्थात् हामी विभिन्न नामले पुकार गर्छौँ यो कम्युनिजमलाई, कम्युनिस्टहरूलाई। र कम्युनिजम भनेको कम्युनिटी बेस्डमा भएर एक अर्कामा प्रेम, करुणा, सहयोग आदान प्रदान गर्नु भनेको वास्तविक कम्युनिजम हो। र यो पर्व वास्तवमा सबैजना भेला भएर आनन्द, हर्षोल्लास, उत्सवपूर्वक मनाउने पर्व भएको हुनाले यो कम्युनिजमको एकदमै ज्वलन्त उदाहरण पनि हो। त्यस्तै साइकोलोजी, मनोविज्ञानको रूपमा हेर्दा, इन्सपिरेसन, मोटिभेसन, उत्प्रेरणाको रूपमा हेर्दा यो वास्तवमा शक्तिको उपासना हो। रातो रिभोल्युसन क्रान्तिको प्रतीक, सेतो सात्विकता, शान्ति र प्रेम, करुणा, त्यागको प्रतीक हो।
र यो रातोको प्रतीकले सधैँभरि ऊर्जावान रहनुपर्छ, जीवनमा कहिले पनि थाक्नु हुँदैन, कहिले पनि डग्नु हुँदैन, असत्यमाथि हामी कहिले पनि झुक्नु हुँदैन। सधैँभरि असत्योमा सद्गमय, असत्यमाथि सत्यको विजयतर्फ उन्मुख रहनुपर्छ भन्ने दिव्य चेतना पनि हो यो। मनोवैज्ञानिक रूपमा मेन्टल्ली एउटा मान्छेलाई स्ट्रङ बनाउने, मेन्टल्ली साउन्ड बनाउने, शान्त बनाउने पर्व पनि हो यो पर्व। यस्तै जुन यो पर्वले रिस, ऋण, रोग, दुर्घटना, नकारात्मकता लगायतका विभिन्न शत्रुमाथि, अहिले त रोग छन् विभिन्न, डिप्रेसन, एङ्जाइटी लगायतका विभिन्न रोगहरू छन्, मनोवैज्ञानिक रोग, शारीरिक रोग, मानसिक रोग, जुन हाम्रा कन्जर्भेटिभ एकदमै पुरातनवादी सोचहरू रहेका छन्, यी सोचरूपी दानवमाथि विजय प्राप्त गर्दै जीवनलाई सत्मार्गमा लानको लागि, सफल बन्नको लागि, सबल बन्नको लागि, आनन्दपूर्ण बन्नको लागि चेतना दिने पर्व पनि हो यो। यसले सामाजिक सद्भाव पनि विस्तार गर्दछ, सच्चरित्रको पनि विकास गर्दछ। हामी कहिलेकाहीँ आवेगमा आउँछौँ, तर त्यो आवेग पनि क्षणिक हुनुपर्छ र शान्त रहनुपर्छ भन्ने दिव्य सन्देश पनि हो। भगवान भोले बाबा जस्तै गरेर आशुतोष बन्ने, माता देवी जस्तै तुरुन्तै महाकाली भएर फेरि ब्याक टु देवी हुने, Bhagwati Mahalakshmi symbol of prosperity, समृद्धि हुने लगायतको पर्व हो। समग्र रूपमा भन्नुपर्दा यो टिका रातो र टिका सेतो टिकाको जुन महत्त्व रहेको छ, समग्र रूपमा भन्नुपर्दा think positive, do positive, be positive. राम्रो सोच्ने, राम्रो बोल्ने, राम्रो गर्ने, सधैँभरि एक्टिभ रहने, सृजनशील रहने, क्रिएटिभ, विचारणीय रहने, सबै कुरा जीवनमा मिलाएर लागू गर्नुपर्ने लगायतको चेतना हामी लिन सक्छौँ। सधैँभरि आशावादी बन्नुपर्छ, एकदमै निरन्तर रहनुपर्छ आफ्नो कर्ममा, दत्तचित्त भएर with full of devotion, dedication, determination हाम्रो कर्ममा लाग्नुपर्छ भन्ने दिव्य चेतना यो दशैंमा लगाउने रातो र सेतो टिकाबाट लिन सकिन्छ। त्यसैले टिका लगाउँदै गर्दा बुझेर मात्र लगाउनु होला। वास्तवमा यो दशैं भन्ने पर्व कुनै जात धर्म वर्ग वर्णको भन्दा पनि यो त विश्वको सम्पूर्ण जति पनि जागरुक प्राणीहरू छन्, चेतनशील प्राणीहरू छन्, जसले जीवनमा केही गर्नुपर्छ, यो परमात्माले दिएको सुन्दर उपहार हो यो जीवन। It is the very valuable gift provided by the Almighty. त्यो परमात्माबाट प्राप्त भएको हो भन्ने बुझेर जीवनमा लागू गर्नुपर्छ भन्ने दिव्य सन्देश होस्। सबैलाई पुनः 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 बडा दशैं विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। सबैको जय होस्, सबैको कल्याण होस्। हरिॐ तत्सत्।